खुसी लागिराखेको छ यो घडीहरूमा परमप्रभु परमेश्वरले यति साह्रो अनुग्रह गरिराख्नु भएको छ। अनि जुन चाहिँ अनुग्रहमा सबैभन्दा दामीको कुरो चाहिँ नि हामीले सिक्न पाइराखेका छौँ उहाँबाट। आमेन। अनि जब जब हामीले उहाँबाट चाहिँ सिक्न चाहिँ सुरु गर्छौँ नि, बिस्तारै स्वर्गसँग हामी जोडिन सुरु गर्छौँ। आमेन। अनि सेवकाईको एकदमै राम्रो यात्राहरू भइराखेको छ है, अनि खुसी लागिराखेको छ। स्वर पनि सुक्दैछ है, अनि अघि भर्खरै पनि धरो चिच्याएर आएको पऱ्यो डब्लुएमसीमा। सो अनि आफ्नै मण्डलीमा झन् जोडले चिच्याउनु पऱ्यो भनेको स्वर सुक्दैछ, तर पनि म यसलाई जित्न दिँदिनँ, यसलाई चाहिँ म नै जित्छु। र अनि हाम्रो वर्सिप टिम, तपाईँहरूलाई धन्यवाद, हामीलाई आराधनामा लिड गर्नुहुँदै थियो। अनि विगत दिनहरूमा, विगतको समयहरूमा म एउटा सङ्घर्षमा थिएँ है। जब मण्डलीमा स्तुति प्रशंसा सुरु हुन्छ, आराधना सुरु हुन्छ, बेसी म आराधना गर्नुभन्दा पनि बेसी आराधना चाहिँ हेर्दो रहेछु। अनि त्यो आराधनालाई हेर्दै गर्दा थुप्रोचोटि नि म के गर्छु भन्नुहोस् त, खोइ त फल्ना नाचेन त, हजुर फल्नाको हात उठेन त, फल्ना उफ्रेन त, फल्नाले मुख खोलेन त। तर नि पवित्र आत्माले मसँग बोल्न सुरु गर्नुभयो, होइन त आराधना हेर्न आएको होइन, त आराधना गर्न आएको। त्यहाँदेखि मैले मेरो हृदयमा परमप्रभुलाई भने, प्रभु मलाई क्षमा गर्नुहोस्। अनि आजकलको दिनमा मलाई मजा लाग्छ, गीत सुरु हुन्छ, नाच्नु मन लाग्यो भने नाच्दै पनि हाल्छु, अझै हाम्रो लुका भाइदेखि सिक्छु, ब्रुक ब्रुक उफ्रिदिन्छ आएर क्या, अनि झन् जोस चल्दो रहेछ मलाई। तर त्यो खालको उफ्रिँदा त अलिक एकैचोटि उछ्रिङ्गल देख्ला कि भनेर म भर्खर स्टार्ट गर्दैछु, यसो यसो गर्दैछु अहिले होइन, अब हेर्दै जानु। ठाउँ चाहिँ मलाई ठुलो बनाइदिनु कि दुई तिनवटा स्ट्यान्ड कि त के भन्छ नि, त्योहरू सिक्दैछु। किन भन्दै गर्दाखेरि नि हामी चाहिँ त्यो मान्छेहरू हौँ जसलाई चाहिँ नि पुत्रले स्वतन्त्र गराएको छ। आमेन। अनि मलाई यो लाग्छ, स्वतन्त्र मान्छे अलिकति भिन्नै देखा पर्नुपर्छ, भिन्नै हो कि भन्नुहोस् त? स्वतन्त्र मान्छे नि भिन्नै देखा पर्नुपर्छ। तर दुःखको कुरो के छ भन्नुहोस् त, हामी चर्च आउँछौँ, थुप्रोचोटि हामी भन्दिनँ, म चर्च आउँछु, मनभरि पीडा, मनभरि चोट, मनभरि दुखाइ, खुब कोसिस गर्छु स्वतन्त्रता अरूले देखोस्, हुँदैन। अनि मलाई यो लाग्छ के यतिकै लागि म प्रभुसँग यात्रा गरेको, के यतिकै लागि म उहाँको आराधना गर्न चर्च आएको? मभन्दा धेरै त संसार स्वतन्त्र छ, दिनु पनि ठिकै छ, हो कि भन्नुहोस् त? ब्ल्याक ब्लू बत्तीहरू बालेर उब्रिनु पनि ठिकै छ, हजुर गफ झार्नु पनि ठिकै छ, राजनीति गर्नु पनि ठिकै छ, विरोध गर्नु पनि ठिकै छ है। फेरि कोही कोही त चोर छ पनि फेरि, हो कि भन्नुहोस् त? यति साह्रो नि यो सबै कुराहरू चाहिँ म यसो विचार गर्छु कि चोर्ने मान्छेले पनि नि बाँधेर चाहिँ चोर्नु सक्दैन ऊ पनि। हामीले मुभी हेरेको छ नि होइन, फिल्महरू पहिले कता हेरेको नि, आमा कस्तो मास्टर प्लान, आमा टेबलमा कोरेर ग्याङ मिलाएर यति हेर केटा हो, स्वतन्त्र हुनुपर्छ है, स्वतन्त्र। ल कुनै पनि कुरा मनमा छ त्यस्तो सोच छैन, छैन छ भने चाहिँ भनिहालेँ, नत्र स्वतन्त्र। एउटा चोरले पनि चोर्ने रणनीतिलाई तयार गर्दै ऊ स्वतन्त्र हुन खोज्छ। अनि थुप्रोचोटि नि शैतान स्वतन्त्रको साथमा आएर नि हामी भित्रको पवित्रतालाई चोर्दैछ। हेर्नुहोस् है, हामी भित्रको सिद्धतालाई नि चोर्दैछ। शैतान चोर हो नि त। संसार भन्दै गर्दाखेरि अब यो भिडियो खिच्दैछ यहाँ, पछि हेर्दै गर्दा ए हामीलाई भनेको होइन, शैतानलाई भनेको, लुसिफरलाई भनेको, त्यो चोर हो नि त। अनि त्यसले चोर्दै गर्दाखेरि पनि त्यो बाँधिएर चोर्न सक्दैन। त्यसलाई थाहा छ मेरो अनन्तता नरक हो, तर पनि कस्तो स्वतन्त्रता छ, आमा ठुलो ठुलो कुरालाई लिएर चोर्नु आइराखेको छ। तर दुःखको कुरो के छ भन्नुहोस् त, हामी मण्डली स्वतन्त्र भएकै छैनौँ। भन्नुपर्छ हात उठाउ न, हात उठाऊ, खुट्टा। अघि त हामीलाई त डब्लुएमसीमा त पुरा उफा के कसो गरे, घोडा फर के के पो गर, त्यतिसम्म गराइदियो, त्यो ठिकै लाग्यो मलाई, हो नि त नि। कस्तो भएर बसिराखेको हुन्छ, उफ्रेर पऱ्यो, म त यसो गरेको भएन अरे, कसरी गर्नु भनेको यस्तो अरे, आम्मामा। त्यसो गर्दा चाहिँ अलिकति स्वतन्त्र जस्तो देख्छ, तर खासमा ख्रिस्टले दिएको स्वतन्त्रता बाहिर होइन, यहाँभित्र।
यहाँ थुप्रोजनालाई प्रश्न लाग्छ, मेरो जीवनलाई देखेको छ, कुन परिस्थितिमा म छु, कुन सङ्घर्षमा म छु, कुन लडाइँमा म छु, कुन चोटमा म छु। मान्छेमा प्रश्न आउँदो रहेछ नि, भन्छ कसरी तिमी यति साह्रो स्वतन्त्र जस्तो भएर हिँड्छौ? यसो हेर्दै गर्दाखेरि तिमीलाई पिर छैन जस्तो देख्छ। ठिकै, तिमीले ठिकै देख्यौ, ठिकै देख्यौ। किन भन्दै गर्दाखेरि नि म भित्र जिउनु हुने चाहिँ नि संसारमा हुनुहुने भन्दा पनि महान हुनुहुन्छ। आमेन। यो कुरा मलाई छक्कै लाग्यो। आज मैले मण्डलीको विषयमा अर्कै विषय बोल्छु भन्दै थिएँ कि, अनि हाम्रो लुका भाइले भन्दै हुनुहुन्थ्यो, होइन दाजु गाडीमा हिँड्दा हिँड्दै गर्दा गर्दै म्यासेज दिनुहुन्छ प्रभुले। डरसोरी अघि पर पनि गएँ है, उता अब क्याम्पबाट आएको राम्रो समय भइराखेको छैन, अध्ययनमा बस्नु डर लागिराखेको छ, के बोल्नु, पर पनि बोल्नु छ, यता पनि बोल्नु छ, के चाहिँ बोल्नु। परको लागि बल्ल बल्ल म्यासेज तयार भयो। प्रभुलाई धन्यवाद, यतै साह्रो उपस्थिति दिनुभयो, ठुलो कटनी भएको छ। अनि यहाँनिर आउँदै गर्दा पनि के बोल्नु, के बोल्नु, के बोल्नु, गाडी आइसक्यो, बात मारिसक्यो पास्टर बाउसँग, चर्च आइसक्यो, मेसेज आएन। अनि यहाँनिर बसेँ, अनि मलाई यो लाग्यो, कसैले मलाई भनेको थियो, तिम्रो जीवनलाई मैले सुनेको छु, तिम्रो जीवनलाई मैले देखेको छु, त्यो खालको टर्चर अनि त्यो खालको परिस्थितिमा चाहिँ नि मान्छे शान्तिमा बस्न सक्दैन, तर के भयो तिमीलाई, कसरी तिमी शान्तिमा छौ? यहाँबाट सुरु भयो मेसेज। मलाई यो लाग्छ हामी सबैजना नै नि स्वतन्त्र हुनको लागि बोलाइएकाहरू। आमेन, आमेन। हामी थुप्रोजना नै आज यस्तो व्यक्तिहरू यस ठाउँमा छौँ जसको जीवनमा थुप्रो समस्या छ, चोट छ, दुखाइ छ, जुन कुराले नि हामीलाई स्वतन्त्र हुन दिँदैन, स्वतन्त्रतातर्फ नि हामीलाई बढ्नै दिँदैन। हामीलाई थाहा छ, वचन थाहा छ, आराधना गर्नु थाहा छ, थुप्रो कुराहरू हामी जान्दछौँ, तर त्यो जानेको कुराले नि हामीलाई कहिले पनि स्वतन्त्र गराएन। किन भन्नुहोस् त? हामीले स्वतन्त्रताको भागलाई नै बुझेको छैन। तर मलाई खुसी लाग्छ मण्डलीमा आएको म हाम्रो नानाहरूलाई हेर्छु, मलाई खुसी लाग्छ, बहिनीहरूलाई दाजुभाइहरूलाई हेर्छु, खुसी लाग्छ। जीवन नै सुन्दै थिएँ, पिर छ, पिर छ, दुखाइ छ, दुखाइ छ। तर यसो हेरे कहिले पनि नि उहाँहरूले त्यो अशान्तिलाई नि देखाउनै भएन। अनि मलाई यो लाग्छ, ख्रिस्टबाटको स्वतन्त्रतालाई हामीले जिउनु अनि जान्नु भने नि मान्छे छक्कै पर्छ। सोध्छ मान्छेले, प्रभु येशू ख्रिस्टलाई थाहा थियो मलाई क्रुसमा टाङ्छ, नाङ्गो झुन्डाउँछ, तर उहाँभित्र कस्तो चाहिँ कुरा थियो होला जुन कुराले हरेक समय उहाँ स्वतन्त्र हुनुहुन्थ्यो। बाहिर मानिसहरू स्वतन्त्रताको कुरा गर्थे, ठुलो कुरा गर्थे, तर उनीहरू हरेकजना नि बाँधिएका थिए, बन्धनमा थिए। तर प्रभु येशू ख्रिस्टले बाँधिनु आउनु भएको थियो, बन्धनमा पर्नु आउनु भएको थियो, पापलाई बोक्नु आउनु भएको थियो, तर उहाँ जस्तो स्वतन्त्र चाहिँ कोही पनि थिएन। अनि मलाई यो लाग्यो, मैले स्वतन्त्रताको विषयमा मेरो मण्डलीसँग आज बोल्नुपर्छ। किनभने नि चाँडै हाम्रो पास्टर बाउले भन्दै थियो ताइवानमा ठुलो भूकम्प गएछ है, भूकम्प। अनि भर्खरै भर्खरै भन्दै हुनुहुन्थ्यो। अनि उहाँले यो पनि भन्दै हुनुहुन्थ्यो, म आजकल नि पास्टर भाइ खुब म चासो राख्छु, हेर्छु कहाँ के हुँदैछ इन्टरनेटतिर, कस्तो खुसी लाग्यो क्या। किन भन्दा कसरी हेर्नुहुन्छ पास्टर बाउ तपाईँले भनेको, होइन मैले वचन पढेको छु नि त, यो दिनमा चाहिँ यस्तो यस्तो हुन्छ भनेको छ कि नि, हुन्छ कि हुँदैन, म हेर्दैछु कहाँ कहाँ हुँदैछ। वचनमाथि विश्वास गर्ने मान्छेले चाहिँ नि संसारलाई नाप्छ के हुँदैछ भनिकन। अनि मलाई खुसी लाग्यो। अनि ताइवानमा भूकम्प गयो अरे, अब यो त कति ठाउँमा गइराखेको छ। कोरोनापछि लडाइँ, लडाइँपछि महँगाई, महामारी थुप्रो आएको छ। अझै पनि नि संसारलाई नि यस्तो ठोकरले नि घेर्दैछ, जहाँनिर नि हामीलाई जिउन गाह्रो हुने समयहरू आउँदैछ, हामी डराउने समयहरू आउँदैछ। तर नि यो घडीहरूमा, यो समयहरूमा नि ख्रिस्टबाटको स्वतन्त्रतालाई चाहिँ हामीले बुझेन भनेदेखि, त्यो स्वतन्त्रतामा हामी बस्नु भन्ने कुरा नि हामीले जानेन चाहिँ भनेदेखि नि क्रिस्चियनहरूले डोरी बोक्छ है थुप्रोले। किन भन्नुहोस् त, संसारमा जिउनुभन्दा चाहिँ मर्नु सजिलो हुन्छ नि त। अब संसारमा त्यो दिनहरू आउँदैछ। हामी सबैजनामा आजको दिनमा एउटा एउटा पिर छ, जुन पिरले हामीलाई खान्छ। तर हामीले बुझेका छौँ, हामीले विश्वास गरेको परमेश्वरले चाहिँ नि सबै कुरालाई जितिदिनु भएको छ। आमेन। अनि म तपाईँलाई यो भन्छु, अशान्ति तयार गर्दैछ चारैपट्टिबाट, ढाँटेको होइन, अशान्ति तयार हुँदैछ, डरको कुराहरू तयार हुँदैछ। तर यो समयमा अब मण्डली तयार हुनुपर्छ ख्रिस्टको स्वतन्त्रतामा जिउने, ख्रिस्टको स्वतन्त्रतामा रहने। अनि आज म यो विषयमा तपाईँहरूसँग बात गर्न चाहन्छु। हालेलुया। तपाईँ सबैजनाले मसँग दोस्रो कोरिन्थीको किताब नआत्ती हामी सिकौँ ल। दोस्रो कोरिन्थीको किताब 3 अध्यायको 17 हामी हेरौँ न। यहाँ साह्रै मिठो वचन लेखेको छ है। यसरी लेखिएको छ, अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। यहाँनिर नि हाम्रो परमेश्वरको परिचय दिँदैछ यो वचनमा। अनि भन्नु यो वचनमा लेखिएको छ प्रभु चाहिँ नि आत्मा हुनुहुन्छ, परिचय दिँदै हुनुहुन्छ। अनि दामीको कुरा नि जहाँ प्रभुको आत्मा नि त्यहाँ चाहिँ स्वतन्त्रता छ। आमेन। हामी विश्वास गर्नुपर्छ यस ठाउँमा नि प्रभु हुनुहुन्छ, उहाँको आत्मा छ। अनि उहाँले आफ्नो आत्मा चाहिँ नि आगो झार्नलाई पठाउनु भएको होइन, मुर्दा उठाउनलाई मात्रै पठाएको होइन, मान्छेलाई छक्कै बनाउँदो कार्यहरू गर्नलाई मात्रै पठाएको होइन। तर उहाँको आत्माले चाहिँ नि खास हामीभित्र पेलिएका कुराहरू, हामीभित्र यति साह्रो हामी पेलिएका छौँ, बाँधिएका छौँ नि, त्यो भागमा स्वतन्त्र दिनको लागि नि उहाँ नि आजको दिनमा पनि यस ठाउँमा हुनुहुन्छ। यो स्वतन्त्रता हामीमा पस्नुपर्छ है, स्वतन्त्रता पस्नुपर्छ। एउटा न एउटा भागबाट नि अशान्तिले हामी मान्छेलाई हिर्काइराखेको छ। कुनै न कुनै भागले नि हामी मान्छेलाई नि बाँध्न चाहना गरिराखेको छ। तर यसै बिचमा नि त्यो कुराहरूसँग हामी सामना गर्नको लागि चाहिँ नि ईश्वरको स्वतन्त्रता हामीलाई अति नै आवश्यक छ। आमेन, आमेन। हामी स्वतन्त्र हुन नसक्नुको कारण चाहिँ हामी भित्रको स्वतन्त्रतालाई मारिदिएको छ शत्रुले। तर आज ईश्वर चाहनुहुन्छ त्यो स्वतन्त्रतालाई फेरि पनि जीवित बनाउन उहाँ चाहना गर्नुहुन्छ। मान्छेले देख्दै गर्दा छक्कै पर्छ क्या हो हाम्रो लाइफमा यति। म यसो हेर्छु, प्रेरितको दिनमा हेर्नुहोस् न, विश्वासीलाई यति साह्रो सतावट भइराखेको थियो, खेदो भइराखेको थियो, आगो लगाइराखेको थियो, सिंहको खोरमा फालिदिइराखेको थियो, जिउँदै पक्रेर आगो बालेर मान्छेलाई आगो बालेर मान्छेले डिनर गरिराखेको थियो। तर पनि यतापट्टि अर्को दल चाहिँ नि प्रभुको आराधना गरिराखेको थियो। कुन चाहिँ स्वतन्त्रता होला त्यो? आजको दिनमा यहाँनिर हाम्रो लुक्का भाइलाई चाहिँ च्याप्पै पक्रेर यहाँ आगो बाल्यो भने प्रार्थना गर्छ होला, आराधना गर्छ होला? म इमेजिन गर्छु क्या यो कुराहरू चाहिँ नि, किन भन्दै गर्दाखेरि नि फेरि पनि नि दोहोरिँदैछ। याद छ? घडी टाँगेको छैन यहाँ? ओके, तपाईँहरूलाई याद छ नि, घडी जहाँबाट सुरु भएको छ घुमेर कहाँनिर आएर सकिन्छ भन्नुहोस् त? सुरु भएकै ठाउँमा अन्त हुन्छ नि, हो? घडी कतिजनासँग छ? विजय सरसँग थुप्रोजना छ। घडी देख्नु भएको? यहाँ घडी नरहेछ हौ। ल, त्यो खालको घडी त हुँदैन, गोलो चाहिन्छ। त्यो त अब यहाँ अर्कै डिजिटल लगाएको छ, त्यो त बुझ्दैन, फेरि अर्कै खालको बुझ्छ अहिले है। गोलो घडी हुन्छ नि, जहाँदेखि सुरु भएको हुन्छ नि त्यो घडी चाहिँ त्यहीँनिर आएर टक्कै सकिन्छ, फेरि त्यहाँबाट स्टार्ट हुन्छ। प्रेरितको दिनबाट मण्डली सुरु भएको छ। सुन्नुहोस् है, प्रेरितको दिनबाट नि मण्डली सुरु भएको छ। अनि हामी यस्तो ठाउँमा पुगेका छौँ, फेरि पनि नि प्रेरितको दिनहरू फर्केर आउँदैछ अनि मण्डलीको युग सकिनेवाला छ। अनि प्रेरितको दिनलाई तपाईँले फर्केर हेर्नुहोस्, प्रभुको चेलाहरूलाई कसरी मारेको छ, हामीले त्यो सम्झना गर्नुपर्नेछ। यदि त्यो कुरालाई हामीले याद गरेन, त्यो कुराप्रति हाम्रो विचारहरूलाई लगाएन भने हामीलाई स्वतन्त्रताको नि हामी मूल्य बुझ्दैनौँ। अनि स्वतन्त्रता भन्ने कुरा चाहिँ मोमो पकाएर खानु बुझ्छ फेरि, हजुर, कहिलेकाहीँ समुद्र डुल्नु बुझ्छ फेरि, नखानु होइन खानु। मलाई खुसी लाग्यो हाम्रो भाइहरू पुरा खेलेको रहेछ सानो खोलामा, भिडियोमा हेरेको क्या। मिल्नु पनि पर्छ, आवश्यक छ। एउटा छुट्टिएर पर अर्कै खोलामा अर्को अर्को हुँदैन त्यस्तो। तर म के कुरा भन्छु भने खास स्वतन्त्रता थियो होइन।
स्वतन्त्रता चाहिँ यो हो, एकापट्टि नै सतावट सुरु हुँदैछ, आगो तयार हुँदैछ, अर्कोपट्टि नै आराधना गर्ने दल खडा हुँदैछ। आमेन। प्रेरितको दिनमा यही कुराहरू भएको थियो। यतापट्टि अरू चेलाहरूले एउटा दलले धुलाई खाँदै थियो, एउटा दललाई मार्दै थियो, एकापट्टि नि स्टिफनसलाई ढुङ्गाले हानेर मार्दै थियो, घाँटी काटेर मार्दै थियो, उधौमुन्डे झुटाएर झुन्डाएर मार्दै थियो। अर्कोपट्टि नि पवित्र आत्माको स्वतन्त्रताले भरिएर सुसमाचारलाई सुनाउने दलहरू पनि थिए। आमेन। हामी त्यो समयमा पस्दैछौँ। अब हामीले हेलचेक्राइ गर्नु हुँदैन, अब हेलचेक्राइ गर्नु हुँदैन। हामी सिरियस हुने घडी आइपुगेको छ। अघि परम यही कुरालाई विशेष चर्चा गरेको, सियोन पर्वतमा नि ईश्वरले हामीलाई लाने चाहना छ, त्यो सहर दिएर नि राज्य हामीलाई दिने चाहना छ। हामी त्यो टाइमभित्र पस्दै गर्दाखेरि नि हाम्रो जीवन हेलचेक्राइ बनिनु हुँदैन। थुप्रोले सोध्छ आशिष पायो? पाएँ भन्छ, के पायो थाहा नै हुँदैन। पाकेको मासु भात, मासु भात लाउनु आशिष हो भने त हामीभन्दा दामी त संसारले लाउँदैछ। तर आशिष भनेको चाहिँ नि पवित्र आत्माले भरिएर जीवनलाई उहाँमा सरेन्डर गर्नु, जीवनलाई रोपिदिनु। सक्छ कसैले? सक्छ। कति बेला भन्नुहोस् त? जब स्वतन्त्रताको भागलाई बुझ्छ। हाम्रो समर्पणलाई कोही कोहीहरूले भन्छ अरे कि को हो त्यो भन्ने मान्छे मलाई थाहा छैन, विज्ञानसँग बसिन्जेल तिम्रो लभ पर्दैन भन्छ अरे। अनि मैले कान्छालाई नसुर्ताउनु, कान्छा 1000 वर्षमा पनि विवाह हुन्छ ल भनेको। यहाँ बिहे गरेको श्रीमती चाहिँ 60-70 वर्षदेखि चाउरी पर्छ कि, तर तिमीले 1000 वर्षमा बिहे गर्दै गर्दा चाहिँ जस्तो बिहे गर्यौ नि त्यस्तै नै हुन्छ लास्टसम्म। अनि मैले कान्छालाई यो भने, होइन कान्छा, तपाईँको दिन प्रतिदिन ख्रिस्टसँग त मायामा पर्दैछ नि। कान्छाले गर्व गर्यो। म छक्कै पर्छु, थुप्रोजना यो हृदयको साथमा यस ठाउँमा हुनुहुन्छ, मलाई मजा लाग्छ। त्यसो नभनिदिनुहोस् है कान्छालाई, यहाँ त्यसो भन्नेहरू छ भने फेरि बिचरा तपाईँहरूको यो भनाइले त फेरि बे गरौँ गरौँ लाग्छ फेरि है। सो बे नगर्नु होइन, गर्नु। मलाई सोलोमन दाजुले अस्ति सबै कुरा नै सकिने समय आयो, अब हाम्रो विचारमा नि ईश्वरको धार्मिकता, जुन धार्मिकताले चाहिँ सिंहासनलाई देखाउँछ, सिंहासनमा पुर्याउँछ, कस्तो मिठो गरी भन्नुभयो कि त्यहाँदेखि अझै मेरो लाइफ नि यति सिरियस भएको छ नि। अनि यो कुरा जान्नुको लागि चाहिँ हामीलाई स्वतन्त्रता भन्ने कुरा एकदमै आवश्यक छ। स्वतन्त्रतालाई बुझ्नुपर्छ, होइन भने चाहिँ यहाँ आउँछ, सोधिहाल्छ है सञ्चालक गर्ने, नरिसाउनु ल, आज भाइले त सोधेन तर सोध्छ यहाँ आएर, सन्चै हुनुहुन्छ? दुख्दै हालेलुया आमेन सन्चै, हजुर खुसी हुनुहुन्छ? मनभरि पिर हुन्छ, हजुर आमेन खुसी छौँ आमेन। तपाईँहरू साँच्चीकै खुसी भएर त्यसो भन्नुभएको भने प्रभुले तपाईँलाई आशिष दिउन्। तर ईश्वरको चाहना छ अझै बाहिर होइन, भित्र उहाँले नि हामीलाई स्वतन्त्र गराउने। आमेन आमेन। ल एकछिन अब फेरि हामी सट्टै यूहन्ना रचित सुसमाचार किताब 8 जाउँ न। ल म बेसी समय लिँदिनँ, भन्दा पनि 4 घन्टा त झन्डै बोली पठाउँछु कोही बेला। ओके, यूहन्ना रचित सुसमाचार किताब 8 को म कतिलाई पाठ गर्न चाहन्छु भन्दै गर्दाखेरि नि 31 अनि 32 यसरी लेखिएको छ। येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेला हो। तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। तर नि परमप्रभुले यहाँनिर के चाहिँ कुरालाई भन्दै हुनुहुन्छ प्रभु येशू ख्रीष्टले, सत्य के हो तिमीहरूले जान्नेछौ र तिमीहरूले जानेको सत्यले चाहिँ तिमीहरूलाई स्वतन्त्र गराउँछ। तर यो कुरा भन्नुभन्दा अगाडि चाहिँ नि उहाँले यो कुरा भन्नुभएको रहेछ, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेला हो। त्यसको बादमा चाहिँ उहाँले यो स्टार्ट गर्नुभएको छ, तब भन्नुभएको छ। अब सुन्नुहोस् है, अलिकति म एउटा सम्बन्ध तपाईँलाई बुझाउन चाहन्छु। हामीलाई स्वतन्त्र दिने ईश्वरको चाहना हो, अनि हामीलाई स्वतन्त्र चाहिँ नि उहाँको सत्यताले गराउँछ। त्यो सत्यलाई चिन्दै गर्दाखेरि, तर त्यो सत्यलाई नचिनिकन हामी स्वतन्त्र हुन सक्दैनौँ। त्यो सत्यलाई चिन्यौँ भने नि हामी स्वतन्त्र हुन्छौँ। किन भन्दै गर्दाखेरि उहाँले भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेला हौ। यो चाहिँ यो भनेर किन उहाँले तब तिमीहरू सत्य जान्छौ र स्वतन्त्र हुन्छौ किन भन्नुभयो भन्दै गर्दाखेरि फर्स्ट अफ अल सत्यलाई जान्नको लागि चाहिँ हामी उहाँको वचनमा रहनु आवश्यक छ। मान्छेको वचनमा होइन, मान्छेको विचारमा होइन। मान्छेले त के भन्छ भन्छ, मान्छेले भाग्यको कुरा गर्छ, लकको कुरा गर्छ, तर हामी अनुग्रहको कुरा गर्छौँ। आमेन। भाग्यले येशू पाएको होइनौँ हामीले, हामीले अनुग्रहले पाएको। भाग्यले उद्धार पाएको होइनौँ हामीले, अनुग्रहले उद्धार पाएको। थुप्रोजनाले नि आज वचन सत्यतालाई नजान्दा, म बाहिरको कुरा गर्दिनँ, क्रिस्चियनहरूले भाग्यै छैन रहेछ, ठिकै भन्नुभयो, छैन, लक्कै छैन हौ आज त, अभासी लाग्यो अरे। आमेन, लागिराखोस्। तपाईँ लक अनि भाग्यमाथि विश्वास गर्छ भने लागिराखोस् अभासी। तर नि हामीले विश्वास चाहिँ अनुग्रहमाथि गर्नुपर्छ, ख्रिस्टमाथि, उहाँको वचनमाथि गर्नुपर्छ। आमेन। जुन चाहिँ कुराले नि हामीलाई उहाँ को हो भन्ने कुरा चिनाउँदै चिनाउँदै लान्छ। पत्रुसले यो कुरा सुनेको थियो नि त। पत्रुसले एक दिन ख्रिस्टलाई चिनेको छ, सबैलाई सोधेको छ कि कतिले अगमवक्ता, कतिले एलिया, कतिले अगमवक्ताहरूमध्ये एकजना, थुप्रो भनेको छ। तर तिमीहरू चाहिँ के भन्छौ मेरो विषयमा, म को? पत्रुसले यो कुरा भनेको छ, तपाईँ चाहिँ नि परमेश्वरबाटको ख्रिस्ट हुनुहुन्छ। जसै यो भागलाई नि पत्रुसले बोल्यो नि, प्रभु येशू ख्रिस्टले यस्तो शक्तिशाली कुरा भन्नुभयो, तिमीलाई चाहिँ यो चाहिँ नि माथिबाट प्रकट गरिएको, मानिसबाट होइन। तिमीले यो कुरा जानेकोमा, यो कुरा बुझेकोमा चाहिँ नि तिमी माथि चाहिँ म यस्तो मण्डलीलाई निर्माण गर्छु जुन मण्डलीमाथि चाहिँ नि नरकको ढोका विजय हुन सक्दैन। थुप्रोजनाले भन्छ चर्चमा भइन्जेल त ठिकै हुन्छ, चर्चबाट निक्लेपछि के विचार आउँछ आउँछ। ख्रिस्टलाई चिनेको छैन। ख्रिस्टलाई चिन्नुपर्छ, अधिकार आउँछ। चट्टानमाथि बसालिएको मण्डली हामी हुन्छ। ख्रिस्ट को हो भन्ने कुरालाई नि हामीले साह्रै खोजी गर्नु आवश्यक छ है। यो दिनहरूमा साह्रै खोजी गर्नु आवश्यक छ। लुकाले बोलेको मलाई साह्रै मजा लागेको छ, कहिल्यै बिर्सिँदैन। दाजु मलेसिया त्यस्तै भयो, बहुत वर्ष भयो, कमाइको कुरा गर्नु भने जिरो, तर अरू केही मलाई थाहा भएन, अभिषेक चाहिँ कमाएर जाने हो। यो निर्णय यति साह्रो पावरफुल कुरा हो। त्यो बेला मैले खासै यो कुरालाई त्यति गहकतामा लिइनँ, तर जब 2024 सुरु भयो नि, मैले यो कुरा निर्णय गरेँ, प्रभु अरू कुरा मैले जानौँ नजानौँ, तपाईँ को भन्ने कुरा मैले जान्न सकौँ प्रभु, अरू कुरा मैले बुझौँ नबुझौँ, तपाईँ को भन्ने कुरा मैले बुझ्न सकौँ, तपाईँको महिमालाई देख्न सकौँ, तपाईँको अभिषेकलाई लिन सकौँ। अभिषेक चाहिँ ख्रिस्ट हुनुहुन्छ नि त, तपाईँलाई लिन सकौँ। बिस्तारै यो प्रार्थनाहरू चाहिँ सुरु भयो नि, अचम्मको प्रार्थना गर्नु मैले सुरु गरेँ। पैसा सुक्को छैन, गोजी पल्टायो भने रित्तै पल्टिन्छ, तर पनि कोनी किन लाग्छ भन्नु मन लाग्यो। राम्रो लुगा लाउनु सक्दै थिइनँ, तर कोनी किन अब म क्वालिटीको महँगो लुगा लाउँछु है भन्नु मन लाग्न थाल्यो। यसै गर्नुहोस् भनेको होइन है, तर म के भन्दैछु तपाईँले सुन्नुहोस्। ख्रिस्ट को हो भन्ने कुरा नै हामीले चिन्दै चाहिँ गयो भने नि हाम्रो विचारमा स्वतन्त्रता आउँछ। यति साह्रो म मेरो विचारमा बाँधिदिएको थिएँ, म आफूलाई जहिले पनि नि सक्दिनँ होला, गरिब भनिकन नि सोच्थेँ के हो, चारैतिर हेर्थेँ, ना कमाइले पुग्छ, यति आउँछ पैसा सकिजान्छ, मान्छेले जिस्काइसक्यो, सेवकहरूको हात माथिबाट आउनुपर्ने मुनिबाट, मान्छेले नि गीत गाइसक्यो। तर नि यो कुरा चाहिँ नि परमेश्वरमा कुनै पनि कम अथवा के भनौँ त्यसलाई, परमेश्वरको कमजोरी होइन, यो चाहिँ मेरो कमजोरी थियो। किन भन्दै गर्दाखेरि नि ईश्वरको चाहना हुँदै हुँदै पनि नि मैले मेरो विचारमा चाहिँ नि म के थिएँ भन्नुहोस् त, म बन्धनमा थिएँ नि त। चुइएको घर मन पराउने के भएको यो विचार, कोही कोही बेला अहिले पो त्यस्तो लाग्न थाल्यो क्या। यसको मतलब अब तपाईँले राम्रो घर खोज्नुहोस् भनेको होइन, तर म विचारको चङ्गाइको कुरा गर्दैछु, स्वतन्त्रताको कुरा गर्दैछु। यहाँनिर पनि हामी बाँधिएका छौँ थुप्रोचोटि। हामी सक्छौँ एउटा राम्रो लुगा लाउन, हामी सक्छौँ मिठो खानु, तर पनि के छ भन्नुहोस् त, विचारको त्यो गरिबीपनको चेतनाले, लोभले गर्दा गर्दाखेरि नि हुँदाहुँदै पनि हामी खान सक्दैन। आम यसो सोध्छौँ कति हो 100 रुपियाँ, आम कति महँगो हो, अन्त डिस्काउन्ट छैन अलिकति, जाउँ सेकेन्ड ह्यान्डमा गयो। सेकेन्ड ह्यान्ड लाउँदा पनि थुप्रो कुरा चलेछ। अब अभिषेक सर छ अरे अगाडि आएर भनेको भए पनि त सिकाउनु जस्तो नि। लुगाले हामीलाई प्रभाव गर्ने कि हामीले लुगालाई प्रभाव गर्नु हो? हजुर, लुगाको अभिषेक हामीमा सर्नु कि हाम्रो अभिषेक चाहिँ त्यसलाई दिनु हो? पावलहरूले लाउँदै गरेको लुगाले चाहिँ नि पावलको जीवनको अभिषेक सर्थ्यो लुगामा। आज के के भनिरहेको छ मान्छेले, सो त्यतापट्टि नजाउँ, त्यो अर्कै भाग छ। तर मैले भन्न चाहेको कुरा, स्वतन्त्रता भन्ने कुरा चाहिँ नि भित्रको कुरा हो। पहिलो कुरा चाहिँ भित्र, बाहिरको स्वतन्त्रताको कम्पिटिसन गर्नु हो भनेदेखि, यो तुलनामा हेर्नु भनेदेखि हामीभन्दा धेरै, अघि मैले भने नि संसार स्वतन्त्र छ, खाइराखेको छ, नाचिराखेको छ, कमाइराखेको छ, ऋण लगाइराखेको छ, थुप्रो कुरा भइराखेको छ। तर नि परमेश्वरले दिनुहुने स्वतन्त्रता चाहिँ त्यो स्वतन्त्रता होइन। तर उहाँले नि हामीभित्र यस्तो खालको स्वतन्त्रता दिन चाहना गर्नुहुन्छ जुन चाहिँ स्वतन्त्रताले चाहिँ नि सबै परिस्थितिलाई हामी जितिदिन्छ। आमेन। किन भन्दै गर्दा चारैपट्टि नि अब नि राम्रो समय, राम्रो दिनहरूको हामी कल्पना नगरौँ। अब खराब दिनहरू आउँदैछ। यो भन्दै गर्दा अब कतिजना त मायामा पुरा परेको होला, डरसरी हुन्छ होला, अब बिहे गरेर यो पो गरौँ भनेको त्यसले के भन्छ हौ भन्छ होला। म थाहा छैन तपाईँले बिहे पनि गर्नु पाउनुहुन्छ कि हुँदैन। हामी त्यति साह्रो नजिक छौँ, नआस्था हुन्छ, हामी साह्रै नजिक छौँ। वचनमा लेखिएको कुराहरूलाई नि हामीले चाहिँ नि बेसी संसारलाई कोट्याएर हेरेर स्वर्गको के गर्दैछ, स्वर्गको समय कहाँ आइपुग्यो हामीलाई यादै छैन। अनि यो पनि के हो भन्नुहोस् त, बन्धन हो। संसारलाई हेरेर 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 बाँधिएको छ, यस्तो डरलाग्दो कसिदिएको छ नि। अब यो डोरीलाई खोल्नुको लागि चाहिँ नि जेसिबी नै लिएर खर्ल्याङ नै हान्नुपर्छ जस्तो लाग्छ, त्यो लरतरले खोलिँदैन। यो ठाउँहरूमा पनि अब हामीले स्वतन्त्रता पाउनुपर्छ। आमेन। ईश्वरको आत्मा चाहिँ नि जहीँ पनि हुनुहुन्छ नि त, हो कि भन्नुहोस् त? बेविचार गरेको ठाउँमा ईश्वरको आत्मा छैन होला र? हजुर, चोर्दै गरेको ठाउँमा ईश्वरको आत्मा छैन होला र? जहाँ पनि छ, तर किन स्वतन्त्र नभएको सबै भाग्दैछ भने यहाँ वचनमा त लेखेको छ त, जहाँनिर परमप्रभुको आत्मा त्यहाँ चाहिँ स्वतन्त्र हुन्छ, किन नभएको? खास परमप्रभुले यो बाहिर इलाकाको स्वतन्त्रताको कुरा गरेको होइन, यहाँ भित्रको गर्नुभएको। यहाँ म मेरो लाइफलाई हेर्छु, डरलाग्दो कष्टबाट म गएको, डरलाग्दो परिस्थितिबाट गएको, तर कहिले पनि मान्छेले यसो हेरेर अनुमान लाउन सकेन यो बाँधिएको छ, यो अशान्तिमा छ, कहिले पनि अनुमानै लाउन सकेन। कसो कसो गर्दा लुकाले चाहिँ थाहा पाउँदो रहेछ हौ। भाइको आँखा चाहिँ अलिक तेजिलो छ कि क्या हो है, रुममा हुँदा पनि थाहा पाइहाल्छ, फोन गरिहाल्छ, यस्तो यस्तो हुँदैछ होइन दाजु, सोध्दिनँ कसरी कसले भन्यो भनेर, मलाई थाहा छ, पवित्र आत्माले नि देखाउनुहुन्छ। तर लरतरले मान्छेले नि म भित्रको दुःखलाई देख्न सकेको छैन। किन भन्नुहोस् त, म भित्र जिउनु हुने ईश्वर यति साह्रो स्वतन्त्र गराउनु हुने ईश्वर हुनुहुन्छ, जसको चाहिँ नि म मन्दिर हो। पहिलो कोरिन्थीको किताब 3:16-17, 6:19-20 र सुसमाचार यूहन्ना 14:16-17 पद अनुसार हामी चाहिँ नि उहाँको आत्माको मन्दिर हौँ। आमेन। अनि उहाँ आत्माको विषयमा प्रभु भन्नुहुन्छ, जहाँनिर मेरो आत्मा छ त्यहाँनिर स्वतन्त्र छ। प्रभुको आत्मा चाहिँ जहीँ पनि छ है, तर किन स्वतन्त्रता चाहिँ छैन भन्दै गर्दाखेरि नि हामीले ख्रिस्टको चिनेका छैनौँ। सत्य के हो तिमीहरूले बुझ्छौ र त्यो कुराले तिमीहरूलाई स्वतन्त्र गराउँछ भनेको छ। स्वतन्त्रता चाहिँ सत्यलाई चिन्नुसँग छ। अनि सत्यलाई नचिन्दै गर्दा थुप्रोजनाको स्वतन्त्रता मरिराखेको छ आज। तर म आज तपाईँहरूलाई नि यो कुरा भन्छु, हामी भित्रको स्वतन्त्रताले नि बौरी उठ्दैछ आज। आमेन। हामी भित्रको स्वतन्त्रता नि यति बेला पुनरुत्थान हुँदैछ। विश्वास गर्नेहरूको लागि चाहिँ नि स्वर्गको कुराहरू हो, स्वर्गको कुराहरू हो। मलाई मजा लाग्छ, अघि पनि हामीले यही कुरा पर चर्चा गरेर आयौँ। यरीहोको पर्खाल भत्काउनु पर्ने, चुपचाप घुम्नु अरे। अहिले यहाँ त्यसो विश्वास गर्छ यहाँ मान्छेले? जेसिबी लानु छोडेर घुम्नु पो लाउँछ, यो पास्टर त गयो कि क्या हो भन्छ, हो कि भन्नुहोस् त?
यरीको पर्खाल 6 दिनसम्म चुपचाप घुम्नु रे, अनि सातौँ दिनमा चाहिँ 7 चोटि घुमेर तुरै फुकेर कराउनु अरे नि लड्छ अरे। के भनेको यो? यो एक हिसाबले हाम्रो विचारले पाउने स्वतन्त्रता हो। यो झन् विचार बाँधिन्छ, थै टेरिका उल्टा उल्टा भन्दैछ यिनीहरूले। यहाँनिर त डोजर चाहिनु पर्ने, जेसिबी चाहिनु पर्ने, क्रेनहरू चाहिनु पर्ने, हाउडे घुमेर यसले झन् हामीलाई त बन्धनमा पो पारो क्या हो भन्ने खालके नि। तर ईश्वरले दिने स्वतन्त्रता अर्कै छ। जसले उहाँमाथि भरोसा गर्नु सक्छ नि, उसको लागि चाहिँ नि स्वर्गले नै कार्य गर्छ। आमेन, आमेन। त्यो समयमा कार्य गर्यो त स्वर्गले, डोजर लाएन त, भ्याक्कु लाएन त। यहोशूको किताब 6 अध्याय है, भ्याक्कु लाएन त, घुमेरै लडाइदियो त अन्त। तर त्यसमा चाहिँ नि सबैभन्दा कुरा नि परमेश्वरलाई उनीहरूले चिनेको थिए र परमेश्वरले भनेको कुरालाई नि उनीहरूले पालन गरेका थिए। आज्ञा पालनले चाहिँ नि पर्खालहरू लडेका थिए। अनि आज हाम्रो जीवनमा किन आज्ञा पालनहरू फुटी निक्लिँदै छैन भन्दै गर्दा ख्रिस्टलाई चिनेका छैनौँ। मलाई छक्कै लाग्छ, म सुरु सुरुमा आएको थिएँ कम्पनी, अनि सुपरभाइजर चिनेकै थिइनँ। अब आइफोन पो बज्यो त अन्त, आइफोन होइन यो त, लु एकचोटि फेरि है, आइफोन है, आइफोन, ल ठिक छ, ल ओके है। भर्खर आएको थिएँ कम्पनीमा, सुपरभाइजर चिनेको थिइनँ। अनि नपत्याउँदा अब सुरुमा त हामीले इपोमा काम गरेको, इपो भन्ने ठाउँमा यत्रो लिखुरे मान्छे आएर काम लाउँछ, काम अराएको रहेछ। यसो हेरेँ, अब मैले चाहिँ सोचेर आएको, अब विदेशमा चाहिँ खतरा मान्छे हुन्छ, बोसहरू चाहिँ भयङ्कर टाई सुटमा आएर काम लाउँछन् भन्ने सुनेको। अब उता आउँछ धुस्ले मुस्ले आएर काम अराउँछ, आज्ञा पो गर्छ, यो गर त्यो। अरे म नेपाली दाजु सुनिल भनेको थिएँ, दाजु के भन्छ हौ यसले त, पुरा मलाई त नोकर जस्तै अराउँछ त। होइन नि, सुपरभाइजर हो। त्यति बेलादेखि ओहो सुपरभाइजरले भनेको त मान्नु पर्दो रहेछ। आजको दिनमा नि हामीले किन आज्ञाहरूलाई पालन गरेको, ख्रिस्ट चिनेकै छैन। आज्ञाहरू आउँदैछ, को हो तिमी यहाँ दाजु, यो को हो यो आज्ञा गर्ने भनिदेऊ त बहिनी, यो को आज्ञा गर्ने? ख्रिस्ट हुनुहुन्छ आज्ञा गर्ने। आमेन। त्यो आज्ञालाई नि हामीले पालन गर्नाले पनि नि के हुन्छ भन्नुहोस् त, स्वतन्त्रता हाम्रो भागमा बढेर जान सुरु गर्छ। आमेन। स्वतन्त्रताले चाहिँ नि यस्तो गहिरो गहिरो जोखिमलाई उठाउन सक्छ। शद्रक मेशक अबेदनगो नपत्याउनै मन लाग्दैन। यत्रो यहाँनिर भातिन पकाउँदाखेरि त ग्यासको रापले तातो न तातो बनाएर जानै मन लाग्दैन त्यहाँभित्र, हो कि भन्नुहोस् त? यस्तो दन्किरहेको आगोलाई देखाएर चाहिँ मैले बनाएको मूर्तिलाई ढोक्छस् ढोक्दैनस्। म कहिले एकै सुतेर सोध्छु क्या, यदि म त्यो समयमा त्यहाँ भएको भए चाहिँ आगो हेरेर अघि डरले सबैभन्दा अगाडि गएर ढोक्ने चाहिँ म हुन्थ्यो होला। आम्मा, कहाँदेखि ढोक्नुपर्ने स्टार चाहिँ खोइ यसको हातमा हो कि खुट्टामा भन्थ्यो होला क्या। तर त्यो समयमा नि सबै मानिसले ढोक्दै गर्दा नि शद्रक मेशक अबेदनगोलाई नि मजा लाग्यो मलाई। आगो देख्दैछ तर उनीहरूले नि ढोक्न तयार भएन। कस्तो शक्तिशाली कुरा उनीहरूले गरेको छ, रमाहट अनि आनन्दको कुरो गरेको छ। यदि हामीले सेवा गरेको हाम्रो परमप्रभु परमेश्वरले यो अग्नि, यो आगोबाट हामीलाई बचाउनु भएन भने पनि ढोक्दैन। कसरी होला भन्नुहोस् त? चिनेको थियो नि त उनीहरूले परमेश्वर को हो। हजुर अघि यहाँ वचनमा त्यही लेखेको छैन, सत्य के हो तिमीहरूले बुझ्छौ, चिन्छौ, त्यसको बादमा तिमीहरू स्वतन्त्र हुन्छौ। उनीहरूले चिनेको थियो सत्यलाई, परमेश्वर सत्य हुनुहुन्छ भन्ने उनीहरूलाई थाहा थियो। आज किन आगो देख्दै गर्दा मण्डली डराउँदैछ भन्नुहोस् त? फ्युचर, भविष्य के हुने हो? बे नगरेकोहरूलाई बेसी पिर लाग्छ है, हो क्या भन्नुहोस् त? बे नगरेको यहाँ ढुक्कको मान्छे चाहिँ हाम्रो रबिन भाइ हो कि जस्तो लाग्छ क्या हो घरिघरि चाहिँ नि। हो यसै हेर्छु उमेर गएको गएकै जस्तो देख्छु, आत्तिँदैन त, कहिले पनि कुरा गर्दैन। अनि दाजु अब चाहिँ प्रार्थना गरिदिनु है ल, अब यसो प्लानिङ हुँदैछ पनि भन्दैन, मै सोध्नु बाध्य हुन्छु के हुँदैछ हौ परतिर भन्छु, भाइ ठिक आमै दामी हुँदैछ है भन्छ। ढुक्कको छ है मान्छे। कतिजना पिरमा छ, ला अर्कैले पो लगिदिने हो कि हजुर। र त अनि बाँच्छ त हो क्या, फल्नासँग पनि बोल्छ, खास तिम्रो चाहिँ को हो, हँ? खास तिम्रो चाहिँ को हो? उसँग पनि बोल्छ, के हो तिमी यहाँ? पिरसरी हुन्छ, लगी पो दिने हो कि भनेर नि आज। किन यो आगो हो नि त, एउटा आगोलाई देख्दै गर्दा मान्छे डराउँदैछ। हजुर भविष्य घर बनिने हो कि होइन?
मलाई डर लागेको चाहिँ नि ख्रिस्ट ममा आउने हो कि होइन, यो कुरामा मलाई साह्रै डर लाग्छ। घर होस् कि नहोस्, भए पनि एक दिन त छोडेर जानुपर्छ। सदाम हुसेन र गदाफीको चर्चा गर्नु साह्रै मनपर्छ। संसारको धनी मान्छे, उनीहरू मरेर गए। उनीहरूले नि सुनको महल बनाएको थिए। उनीहरू बस्ने महल चाहिँ नि सुनको थियो, सुनको घर, वा है, सुनको घर थियो। त के गर्नु, गयो त छोडेर। हामी यस ठाउँमा पालमा बस्छौँ क्षणिक, तर अनन्त चाहिँ नि हामी हिराले बनिएको सहरमा जिउँछौँ। आमेन। यो कुरालाई बुझ्नु पनि स्वतन्त्र हुनु हो, नत्र भने डर लाग्छ। ला अस्ति मलाई त्यस्तै त भएको त, अन्त म नेपाल छुट्टीमा गएको, आमा म पल्लो घरको फुच्चे खै थियो, अब कोरिया पुग्यो भन्छ। अनि उताको त्यो फुच्ची बहिनी आमै ऊ त जापान पुगिसक्यो नि भन्छ। सरम सरम लाग्यो, म त मलेसियामा छु भन्नु पनि नि। चारैपट्टि सबैजनाले कोरिया, जापान, अस्ट्रेलिया अरे हो। त्यहाँदेखि त मलाई ला डर पो लाग्नु थाल्यो, ल म त कहाँ अनि मलेसियामा त लु अब गइस् त, यस्तो आत्तियो नि, लुकालाई पनि फोन पो गरेर पो भने होइन हौ भाइ, घर चाहिँ बनाउनु पर्दो रहेछ, लु छिटो तात्तिनु है पनि भनिने। तर यो बेठिक त होइन, ठिकै भने, तर त्यो डरमा करमा परेर चाहिँ भन्नु हुँदैन, विश्वासमा नि भरोसामा चाहिँ भन्नुपर्छ। आमेन। तपाईँहरू त के भएको, हामी त्यहाँ सेवकाई उफ्रेर बोलेर आएको, म यस्तो सामर्थ्यमा चाहिँ तपाईँहरू के भएको, म नि आमेन भन्छु, आमेन भन्दै बस्छ। हजुर, स्वतन्त्र मान्छे यस्तै हो, बुझेकै छैन नि त स्वतन्त्र। एकचोटि हाम्रो गाउँघरमा हामी गाई भैँसीहरू पाल्छ नि त होइन, हामी चाहिँ गाई पाल्थ्यौँ। बाछा कहिलेदेखि बाँधेर राखेको, त्यो उसको आमाको त्यो बुबु खुवाउने बेलामा मात्रै लगेर पक्रेर होइन खुवाएर फेरि बाँधिहाल्थ्यो, छोड्नु नआउने रहेछ बाछा चाहिँ क्या हो। एक दिन के हुँदा पो मैले फुकाइ पठाएको, आमा उफ्रेर नाचेर कतिवटा गाउँ डुल्यो डुल्यो उता। किन भन्नुहोस् त, उसलाई महिनौ भएको थियो नि त बाँधेर राखेको। डोरी खोलिदिएको कुन कुन गाउँ पुगो पुगो, यति रिस उठेको, अब म भेटेँ नि बाछा साछा भन्दिनँ यसलाई म मारिदिन्छु भनेर बन्चरो बोकेर गाउँ गाउँ खोज्दै हिँडेको म यसरी नि, साँच्चै हिँडेको ढाँटेको, बन्चरो बोकेर म मारिदिन्छु यसलाई, म मारिदिन्छु। तर मलाई के थाहा ऊ बिचरा स्वतन्त्र, अब त्यस्तै त हुन्छ त, बाँधिदिएको बाँधिदिँदा बाँधिदिँदा बल्ल बल्ल फुकिएको छ, कस्तो हुन्छ होला आमा ढुङ्गा मुढा। फेरि बाछाहरू एकैचोटि त्यो आलीतिर उक्लिनु नजान्दो रहेछ, आमा यत्रो आली देख्दा पनि ठुलो देख्दो रहेछ क्या हो, माथि माथि उफ्रिँदै म छक्कै पर्दैछु, कहाँबाट आयो यत्रो बल यसलाई भनेको स्वतन्त्रताको बल रहेछ त्यो चाहिँ, स्वतन्त्रताको बल। आज हामी दुर्बल भएको कारण चाहिँ कहाँ छ भन्नुहोस् त, बाँधिराखेको छ, ला के हुने हो हजुर, महिना त मऱ्यो नि, अब पैसा त आउनु लाग्यो नि, घरको समस्या त्योभन्दा ठुलो आइसक्यो हजुर, बुढाले फोन गरिहाल्छ, बुढीले फोन गरिहाल्छ, समस्या देखाइहाल्छ, बाँधिदिएको बाँधिदिएको। तर एक दिन यो भागबाट हामी छुटकारा पाउँछौँ नि, साह्रै मजाले आलीहरू डाँडाकाँडाहरू नाङ्छौँ है। स्वतन्त्रताको शक्ति चाहिँ त्यो छ। आमेन, आमेन। अब चाहिँ कुरा बुझ्न थालेँ जस्तो चाहिँ। नेपालीहरूले ढिलो बुझ्छ अरे नि त, अनि म पनि त्यस्तै गुवाँदै गुवाँदै गयो, ढिलो बुझ्ने खालको मान्छे, तर बुझेपछि चाहिँ गतिलो बुझ्छु है फेरि है। रोशन भाइ आशिष पाउँदै हुनुहुन्छ? आमेन, प्रभुले आशिष दियो। म यो कुरा भन्न आएको यस ठाउँमा आज हामीभित्रको स्वतन्त्रता के कुराले मारेको छ, अब त्यो कुरालाई हामीले नि उठाउन आवश्यक छ। आमेन, उठ्न आवश्यक छ। कसैले तपाईँको अनुहारलाई हेरेर कस्तो तिमी अशान्तिमा नभन्नुहोस् क्या हो। कसले पनि तपाईँलाई देख्दै गर्दाखेरि के भयो तिमी चाहिँ के भयो नुन खाएको जस्तै के भयो नभन्नुहोस्, तर यो भन्नुहोस्, तिमीलाई हेर्दै गर्दाखेरि चाहिँ नपत्याउँदै नसक्ला जस्तै यत्रो, तर कहाँबाट आयो यो बल? प्रभु येशू ख्रीष्टलाई त्यही भने होइन, 12 वर्षको उमेरमा धर्मगुरुहरूको बिचमा एन्सर, प्रश्न एन्सर है, क्वेसन एन्सर गर्दै गर्दाखेरि मान्छे अवाक भए, कहाँबाट आयो यो ज्ञान? हजुर, कहाँबाट आयो यो बुद्धि? पत्रुसहरूको जीवनलाई देख्दै गर्दा फरिसीहरूले यही कुरा भने, कहाँबाट आयो यिनीहरूलाई यो आँट? उतापट्टि मारिराखेको छ, यतापट्टि यिनीहरू के भएको उफ्रिराखेको छ, मार्छु भन्दा पनि छोड्दैन, कहाँबाट आयो? म भनिदिउँ, स्वतन्त्रताबाट आएको। आमेन। उनीहरूले चिनेको थियो प्रभु येशू को हुनुहुन्छ भन्ने कुरा। हामी मण्डलीले नै प्रभु येशू को हुनुहुन्छ भन्ने कुरा, हाम्रो परमेश्वर को हुनुहुन्छ भन्ने कुरा जानेछौँ भने नै यस्तो बेसी हामी स्वतन्त्र हुन सक्छौँ, जस्तो सुकै परिस्थिति किन नआओस्, जस्तो सुकै समस्याको पर्वत किन नआओस्, यदि स्वतन्त्रतालाई हामी भित्र चाहिँ नि राखेका छौँ भने नि बेको पनि डर हुँदैन, भविष्यको पनि डर हुँदैन। हामी गीत त गाउँछ है, येशूको मायाले मेरो डरै भगायो। सत्य हो गीत चाहिँ खासमा मायाले चाहिँ डर चाहिँ भगाउँछै भगाउँछ। अनि हामी यो पनि भन्छौँ, प्रभु हामी तपाईँको मायामा पनि छौँ, तर डर भागेकै छैन। त्यो मायामा भए त किन मरी मरी ओटी खोजी खोजी गर्थ्यौँ होला र, हो किन? म आफै त्यस्तै, अस्ति मलाई यति साह्रो दुःख लाग्यो कि भौतारी म नेपालबाट आएँ क्या, कम्पनी अब जिरो, आमामामा टेन्सन अब हो। ओटी खोज्दा खोज्दा कहाँ कहाँ के के चाहिँ गरेन होला, यो पो मिल्छ कि त्यो पो मिल्छ कि, भरै नै पवित्र आत्मा बोल्न सुरु गर्नुभयो। पवित्र आत्मालाई बोलेको सुन्दै गर्दाखेरि नि मलाई यस्तो लाग्यो कि उहाँले मलाई दिने कुरामा पनि नि मैले मेरो विचारमा म बाँधिएको कारणले गर्दै गर्दाखेरि नि म यति साह्रो अशान्तिमा म परेको रहेछु। त्यो चाहिँ मेरो कारणले गर्दै गर्दा जहिले पनि म आफूलाई पुग्दैन हुँदैन भन्ने भागबाट मैले दिएको देखेको कारणले गर्दै गर्दाखेरि नि हामीलाई ओटी कहाँ छ, पैसा कहाँ छ होइन, हामीले ख्रिस्टको हो भन्ने कुरा जब चिन्छौँ नि स्वतन्त्रता आउँछ। स्वतन्त्रताले पैसा ल्याउँछ है। आजकलको दिनमा त म यसरी अघि मैले भने नि गोजीमा सुक्को हुँदैन, सापट्टि मागिराखेको हुन्छ, तर पनि कुनै किन मलाई आँट आउँछ, लाख आउँदैछ लाख, गाडी आउँदैछ गाडी, झन् हाम्रो लुका भाइले झन् थपिदिनुहुन्छ कि अनि दाजु बस चाहिँ हाम्रै डिजाइनको अर्डर गर्नुपर्छ अरे, छक्कै पऱ्यो। अनि मैले त भने होइन त्यसरी त कम्पनीले जुन बनाउँछ भाइ त्यही नै होला नि भनेको, अर्डर दिएपछि बनाउनु पऱ्यो नि तिनीहरूले। अरे एक हिसाबले सुन्दै गर्दाखेरि दुवैजनासँग पैसा छैन है फेरि, तर स्वतन्त्रताको आँट आयो, बल आयो। आमेन। मोसा जन्मिँदै गर्दा के भयो भन्नुहोस् त, कस्तो जोखिम उठाएको छ। मोसा जन्मिँदै गर्दाखेरि चाहिँ खास चाहिँ जन्मिन साथ मारिदिनु पर्ने हो नि त छोरा आखालाई त। तर नि मोसा यति साह्रो सुन्दर थियो, त्यो सुन्दरतामा नि माया थियो। त्यो मायालाई देख्दै गर्दाखेरि नि उनीहरूले बरु मलाई लुकाएको देखेर भेट्यो र मारे पनि मारोस्, तर म मोसालाई लुकाउँछु। लुकाएको छ। मायाले डर हटाउँछ, मायाले स्वतन्त्रता ल्याउँछ। लुकाले धेरैचोटि भन्छ नि, लभमा परेपछि राति कुकुरले टोक्ने ठाउँ होस् कि भूतले तर्साउने ठाउँ होस् कि मायालाई भेट्न त कुद्छ है। फेरि हामी पनि कुदेको नि, हो कि भन्नुहोस् त? त्यो ठाउँमा कुकुर छ अरे टोक्ने भन्यो भने पनि आम मायाले चाहिँ बोलाएको होस् त, बा कुकुर त्यहाँ बाघ भालु आयो भने लड्छु म भन्छ, हो कि भन्नुहोस् त? तिमी कुकुरको कुरा गर्छौ, बाघ आयो भने पनि आज म मायालाई चाहिँ भेट्छु भेट्छु। कहाँबाट आयो यो आँट? हजुर, मायाले स्वतन्त्र गरायो नि त, माया चिन्यो नि त उसले। हामी दाजुभाइ चाहिँ एकैजनालाई मन पराउने, सानोको कुरा है, एउटैलाई मन पराएको। अनि उसले सोचेछ दाजुले मेरो विषयमा कुरा गरिदिन्छ, मैले सोचेँ मेरो भाउ म कुरा गर्नु सकेँ, मेरो भाइले मेरो विषयमा कुरा गरिदिन्छ। गयौँ दुईजना, भनेको चाहिँ छैन हामी मन पराउँछौँ भनेर, अब म पनि मन पराउँछु, ऊ मन त्यो थाहा छैन, हाम्रो बुझाबुझ चाहिँ त्यस्तो लु जाउँ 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 मात्रै के हो के गर्नु जाउँ जाउँ। गएको त फेरि उसको बाउ चाहिँ सुबेदार, यस्तो खेदायो यस्तो खेदायो। फेरि हाम्रो प्रपोज चाहिँ टाढैबाट तलबाट फल्ना I love you है फल्ना ठाउँमा भेट, म सुनेको छ कि छैन, मायाले सुन्नुपर्ने, मायाको बाउले सुनेर कम बिजोग भयो। के अरे त भोटेको छोराहरू भनेर हाम्रो बाउलाई चाहिँ भोटे हो, के अरे त भोटेको दुइटै सन्तान, त आज म तिमीहरूलाई एउटै खाडलमा फर त्यो बारीमा काम गर्दै थिएछ क्या, बोकेर यस्तो खेर यस्तो भाग्यौँ यस्तो भाग्यौँ, तल पुग्दै गर्दा त आँट आयो क्या, हानिदिउँ क्या बुढालाई पनि जस्तो नि हो, त्यस्तो आँट आयो भने त्यो चाहिँ कहाँबाट भन्नुहोस् त, मायाले स्वतन्त्र गरायो नि त। अनि यो आँट, यो सामर्थ्य नि ईश्वरले हामीलाई दिन चाहनुहुन्छ शत्रुमाथि विजय हुनुको लागि। आमेन। शत्रुमाथि विजय हुनुको लागि है। मेरो समय सकिँदैछ, थोरै बोल्छु भनेको अलिक धेरै गएछ। ल लास्ट तपाईँले नि मसँग रोमीको किताबलाई खोलिदिनुहोस् न ल। Hallelujah, thank you Lord. रोमीको किताब कतिलाई पढौँ भनेदेखि नि 8 अध्यायलाई खोलिदिनुहोस् न। 8:10-11 यसरी लेखिएको छ, यदि ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्, तर यदि ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नु हुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवित जीवन दिनुहुनेछ भनेर लेखिएको रहेछ। यहाँनिर हेर्नुहोस्, यहाँ आउँदै गर्दा एउटा कुरा के भनेको छ भन्दै गर्दा पापको कारणले गर्दै गर्दा, जस्तै लोभी हुनु पाप होइन, संसारलाई सोच्नु, अन्य अन्य कुरालाई मात्रै सोच्नु पाप हो नि त। त्यो कुराले हामी मरेको भए तापनि ख्रीष्टलाई मरेकाबाट जीवित बनाउनु हुने आत्मा चाहिँ हामीभित्र बास गर्नुभएको कारणले गर्दै गर्दाखेरि नि हामीभित्र उहाँले जीवनलाई ल्याउनुहुन्छ भनेको छ। तर कुरा चाहिँ यहीँ आउँछ, जीवनलाई ल्याउनु हुने ख्रीष्टलाई चिन्नुपर्छ। आमेन। त्यति बेला ख्रीष्ट को, सत्य को भनेर चिन्दै गर्दाखेरि नि स्वतन्त्रता नि हामीमा देखा पर्छ। लुकालाई आगो रुखमा टाँगेर आगो हालोस् कि, पत्रुसलाई घाँटी काटेर मारोस् कि, रबिनलाई उधौमुन्डे झुन्डाओस् कि, मतलब गर्दैन। तर एउटै कुराले मतलब गर्छ, ईश्वरको राज्य अनि धार्मिकता। ईश्वरको राज्य अनि धार्मिकता। शद्रक मेशक अबेदनगोलाई आगोले फरक पारेन, दानियललाई सिंहले फरक पारेन, भाला तरबारले चेलाहरूलाई फरक पारेन, ढुङ्गा मुढाले चेलाहरूलाई फरक पारेन, तर ख्रीष्टले फरक पार्यो। आमेन, आमेन। सावलले नि जुन दिन ख्रीष्टलाई चिन्यो नि त्यो दिनदेखि उता चाहिँ नि सावल पावल भएको छ। ख्रीष्टलाई चिन्नुमा चाहिँ नि बदलाउको भाग पनि छ। मलाई यो भन्नु मन लाग्छ, मेरो मण्डली तपाईँ हामी बदलिने, उचाइमा बढ्ने समय आएको छ। आमेन। उचाइमा बढ्ने, अझै स्वतन्त्रताको साथ विजयलाई ल्याउने समय आएको छ। आमेन, आमेन। त्यसको लागि नि हामीले मेसेज बोल्दै गर्दा कतिजनाको हृदय दुख्छ, हृदय नदुखाउनुहोस्। हामी तपाईँलाई माया गर्छौँ र पो भनेको त हो किन भन्नुहोस् त? माया नगर्ने मान्छेले चाहिँ नि तपाईँले पाप गर्दै गर्दाखेरि पनि ठिक अबुई गर, आज चाहिँ अर्को थपिदिउँ ला, होइन, पाप गर्छौ लु म पैसा दिन्छु। माया नगर्ने मान्छेले यस्तो गर्छ। तर माया गर्ने मान्छेले चाहिँ के भन्छ भन्नुहोस् त? भाइ त्यो पाप हो ल, बहिनी त्यो पाप हो है, दाजु त्यो पाप ल, दिदी त्यो पाप हो है। तपाईँलाई माया नगर्नेले यस्तो भन्दैन है। माया गर्ने मान्छेले तपाईँलाई यो कुरा भन्छ। यो कुरालाई सुन्दै गर्दा तपाईँ मन नदुखाउनुहोस्, पिन्चे नहुनुहोस्, नसाग्रिनुहोस्। अघि मैले भने नि, स्वतन्त्र बाछाले के गर्यो भन्नुहोस् त? थुप्रो गाउँ मलाई डुलायो। पवित्र आत्मा चाहनुहुन्छ तपाईँ अनि हामीबाट सहर डुल्ने। कुरा बुझ्दै हुनुहुन्छ? मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? पवित्र आत्माले चाहना गर्नुहुन्छ हामीबाट सहर अनि गाउँ डुल्ने। पवित्र आत्माले नि पहल भरिँदै गर्दाखेरि यरूशलेमदेखि इल्लुरिकनसम्म चाहिँ नि पवलद्वारा पवित्र आत्माले काम गर्नुभएको छ। हामी त्यो भागमा आउँदैछ। अघि मैले तपाईँलाई शक्तिशाली कुरा के भनेको भन्नुहोस् त? जहाँबाट घडी सुरु भने त्यहाँनिर सकिन्छ। मण्डली नि अब त्यहीँनिर आउँदैछ। यो भागलाई नै हामीले स्वतन्त्रतालाई बुझेन, ख्रीष्ट को चिनेन, सत्य के हो जानेन भने हामी स्वतन्त्र हुँदैनौँ। जुन कुराले हामीलाई सजिलैसँग हाम्रो घाँटीलाई नै निमटेर मारिदिन्छ, हामीलाई मारिदिन्छ। तर ईश्वरको चाहना छ हामी बाँचेको। आमेन। हामी बाँचेको चाहना छ उहाँको, अनि हामी यो भागमा आउनुपर्छ। आमेन, आमेन। तपाईँ सबैजनालाई परमप्रभुले आशिष दिनुभएको होस्। पहिलो यूहन्नाको किताबमा म पुगिनँ, समयमै सक्छु। बुझ्नुभयो मैले भनेको कुरा? स्वतन्त्रता बाहिरको भाग होइन, भित्रको भाग हो। सबैले भन्नुहोस् त, स्वतन्त्रता, जोडसँगले, स्वतन्त्रता बाहिरको भाग होइन, भित्रको भाग हो। जुन कुरा चाहिँ सत्यलाई चिन्नमा, सत्यलाई बुझ्नमा त्यो स्वतन्त्रता हामी भित्र आउँछ। आमेन। अनि स्वतन्त्र मान्छेले चाहिँ नि पवित्र आत्मालाई बोकेर हिँड्छ सहर अनि गाउँ। आमेन, हालेलुया। प्रभुले तपाईँ सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।